हेलो नमस्कार। आजको यस भिडियो ट्युटोरियलमा हामी आइसोलेटेड फुटिङ बनाउन गइरहेका छौँ र क्लासको सहजताको लागि एक्स्ट्रा फ्यामिलीहरूलाई मैले एक्स्ट्रा भिडियोमा बनाएर तपाईँलाई एक्सप्लेन गर्ने ट्राई गर्दैछु। र यो एक्स्ट्रा कुरा हो, यो गर्नैपर्छ भन्ने जरुरी छैन। खाली टाइममा तपाईँले प्र्याक्टिस गर्नुहोला यी एडभान्स फ्यामिलीहरू, ठिक छ। हामीले टेबल बनाउन सिक्यौँ, अब आइसोलेटेड फुटिङ कसरी बनाइन्छ त्यो चाहिँ हामी पहिला सिकौँ। आइसोलेटेड फुटिङ बनाउनुको लागि अथवा ट्रापेजोइडल फुटिङ भनेको एक प्रकारको तपाईँको फ्यामिली नै भएको हुनाले तपाईँले ड्रोइङको सुरुवात चाहिँ फ्यामिलीमा गएर न्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ फ्यामिलिजको यो न्यूमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, त सुरु यसलाई दुईवटा फेजमा तपाईँले प्र्याक्टिस गर्नुहोला। एउटा फेजमा चाहिँ भिडियो हेर्दै म सँगसँगै गर्नुहोस् र सेकेन्ड फेजमा चाहिँ भिडियो नहेरेर गर्नुहोला। यो तपाईँलाई म सानो रिकमेन्डेसन गर्न चाहन्छु। त फ्यामिलीमा गएर न्यूमा क्लिक गर्नु पर्यो र यो कुन फ्यामिली अन्तर्गत पर्छ तपाईँले चाहिँ हेर्नु पर्यो। यो स्ट्रक्चरल फाउन्डेसन भन्ने फ्यामिली अन्तर्गत पर्छ, स्ट्रक्चरल फाउन्डेसन। अनि ओपन गरौँ। ओपन गरिसकेपछि तपाईँको इन्टरफेस खुल्छ, केही समय लिन्छ है, अनि तपाईँको चाहिँ आरामसँग खुल्छ। र मेरो केसमा चाहिँ अलिकति बढी टाइम लिइरहेको सायद भिडियो रेकर्डमा भएर होला, what ever reason. र फ्यामिलीको इन्टरफेससँग हामी फ्यामिलियर पनि छौँ, किन भन्दाखेरि हामीले टेबल बनाइसकेका छौँ। र यो साथी यो भिडियो हेर्दै हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ मैले क्लासमा तपाईँलाई टेबल बनाउन सिकाइसकेको र एक्स्ट्रा फ्यामिलीहरू तपाईँलाई एज अ बोनसको रूपमा चाहिँ हामी प्रोभाइड गर्दैछौँ। कन्सेप्ट बुझ्ने ट्राई गर्नु होला, कपी पेस्ट भन्दा पनि। ओके, त सुरुमा हामीलाई रिफरेन्स प्लेन दिएको छ। अब हामीले अहिले बनाउन खोजेको चाहिँ आइसोलेटेड फुटिङ अथवा ट्रापेजोइडल फुटिङ भएको हुनाले म तपाईँलाई ट्रापेजोइडल आइसोलेटेड फुटिङ भनेर केही फिगरहरू हेरौँ, जसले गर्दा हाम्रो माइन्ड मेकअप हुन्छ, हामीले के बनाउन खोजिरहेछौँ। जस्तै कि यो केसमा पनि यो केसको लागि यो राम्रो छ। यो सेप कस्तो हो त? जस्तै कि हाम्रो यहाँ सेप चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले माथि एउटा छ यो सेप इनर लेन्थ र यो इनर लेन्थ, यो आउटर लेन्थ, त्यो दुईवटा भ्यालु रहेछ। सो यो ब्लेन्ड समथिङ यस्तो स्लोपमा गएको छ। यो कुरा चाहिँ यो सेप कस्तो हुन्छ थ्री डीमा चाहिँ अलिकति भिजुअलाइज गरौँ मात्रै भन्न खोजेको। ओके, सो यति भइसकेपछि अब हामी रेबिटमा जान्छौँ र रेबिटमा चाहिँ हामीले के गर्नु पऱ्यो, एउटा रेफरेन्स प्लेन क्रिएट गर्नु पऱ्यो। Okay, so reference plane create गर्नलाई क्रिएटमा गएर रेफरेन्स प्लेनमा जाने। त पहिला चाहिँ म बाहिरको आउटर लाइन बनाउँछु है। यसरी चाहिँ यहाँ क्लिक गर्छु र सिफ्ट दाब्यो भने तपाईँको लाइन स्ट्रेट हुन्छ र दाब्नै पर्छ भने चाहिँ आफै पनि सिधा भइहाल्छ तपाईँको, कहिलेकाहीँ बाङ्गो होला होइन। त सिफ्ट दाबेँ, मैले दुईवटा लाइन तानेँ, त्यस्तै गरेर होरिजेन्टल लाइन तानेँ र यो होरिजेन्टल लाइन तानेँ। यो बाहिरको आउटलाइनको लागि हो। त्यस्तै गरेर भित्रको आउटलाइनको लागि मैले यहाँ तान्छु र भित्रको लागि यहाँ तान्छु र भित्रको लागि यहाँ तान्छु र भित्रको लागि भित्रको मैले रिफरेन्स लाइन नै यहाँ राखेँ। त्यसपछि अब मैले युज गर्छु टेम्पोररी डाइमेन्सन। एनोटेटमा गएर अलाइन डाइमेन्सन पनि युज गर्न सक्नुहुन्छ। अब हामीले टेबल बनाइसकेको गेस गरेर सिधै डिआई भन्ने सर्टकट दाब्नु होला। यहाँदेखि यहाँ, यहाँदेखि यहाँ र यहाँ क्लिक गर्नु होला र इक्यू भन्ने सिम्बलमा राख्नु होला। यहाँदेखि यहाँ र यो चाहिँ हाम्रो आउटर लेन्थ भयो। यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ र यहाँ गरेर इक्यू गर्नु होला। यहाँदेखि यहाँ, यहाँ गरेर यो भयो। यसलाई मैले भित्र राखेर तपाईँले तन्काएर माथि पनि लगाउन सक्नुहुन्छ है, के फरक पर्दैन। डिआई फर डाइमेन्सन्स, यहाँ गएर इक्यू, अनि यसलाई चाहिँ मैले एउटा अहिले प्यारामिटर अहिले डिफाइन गरौँला, अहिले एकछिनमा यो गरौँला है। यसलाई यहाँ इक्यू, यसलाई, यसलाई र यसलाई, ठिक छ। अब हामीले के गर्नु पर्यो, प्यारामेट्रिक बनाउनु पर्यो। यो भनेको हाम्रो अब हामीलाई यहाँ अलरेडी एउटा लेन्थ र विड्थ भन्ने प्यारामिटर अलरेडी डिफाइन गरिदिएको छ क्या हाम्रो यो टेम्प्लेटमा। सो एज यसलाई लेन्थको रूपमा हामी युज गरिदिउँ, यसलाई क्लिक गरेर यहाँबाट यसलाई विड्थको रूपमा युज गरिदिउँ। अब यसलाई चाहिँ हामीले आफै नयाँ बनाउनु पर्यो। नयाँ बनाउनुलाई यो आइकनमा क्लिक गर्ने। यसलाई मैले भने inner length, INNER inner, LENGTH inner length. त्यस्तै गरेर यसलाई क्लिक गरेँ र यो आउट इनर विड्थ भनेर नाम दिएँ, इनर WIDTH width. एकचोटि चेक गरौँ है त। जस्तै फुटिङको हाम्रो लेन्थ मानौँ, चौडाइ भनौँ 7 फिट, विड्थ मानौँ 7 फिट, अनि इनर लेन्थ भनेको मानौँ तपाईँको 14 इन्चको पिल्लर छ भने 4-4 इन्च आउँछ भने इनर लेन्थ इक्वल टु मानौँ 14 इन्चको पिल्लर भयो, यता तपाईँको 4 इन्च प्लस 4 इन्च 8 इन्च ग्याप आउने भयो भने यो चाहिँ तपाईँको इनर लेन्थ 1 फिट 10 इन्च हुने भयो। पहिला 2 फिट पनि मान्न सक्नुहुन्थ्यो, केही छैन। यो हुन्छ कि हुन्न चेक गरौँ है त। यो हाम्रो चेन्ज भइरहेछ। सो भनेपछि तपाईँको ओभरअल फ्लेक्सिङ चाहिँ भयो। अब हामीले चाहिँ कस्तो सेप बनाउनु पऱ्यो भन्दाखेरि यसलाई एलिभेसनमा हेरौँ है त, फ्रन्ट एलिभेसनमा हामीले चाहिँ कस्तो सेप बनाउनु पऱ्यो भन्दाखेरि एउटा यस्तो हुनु पऱ्यो र एउटा यस्तो खालको एलिभेसनमा हुनु पऱ्यो। भनेपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि एउटा यो जुन बेस छ यो त तल जान्छ तपाईँको बेस अफ फुटिङ, त भनेपछि एउटा रेफरेन्स प्लेन चाहिँ हामीले क्रिएट गर्नु पऱ्यो एलिभेसनमा गएर, ठिक छ। सो क्रिएटमा गयौँ, एउटा रेफरेन्स प्लेन मैले क्रिएट गरेँ, ठिक छ।
यसलाई म भन्छु फुटिङ भनेर, एफओ फुटिङ। अनि यो तल जान्छ, तपाईँको रेफरेन्स प्लेनबाट तल जाने यो स्लोप चाहिँ। ओके, अब हामीले एउटा रेक्ट्याङ्गल बनाउँछौँ। यसलाई तपाईँले क्लिक गरेर यता तल पनि ल्याउन सक्नुहुन्छ, यो खासै जरुरी त छैन तर ल्याइराखौँ होइन। यसलाई पनि तपाईँले यो त पिन रहेछ है, ल्याउनै पर्छ भन्ने छैन है, यो जरुरी छैन। जस्ट यो चाहिँ हामीले चाहिँ डिआई फर डाइमेन्सन यो र यो क्लिक गरेर अनि यो चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँले फाउन्डेसन थिकनेस पनि भन्न सक्नुहुन्छ। एनिवे, सो फाउन्डेसन थिकनेस चाहिँ मैले अहिलेलाई 3 फिट जति गरेँ है। अब मैले एउटा प्लेन बनाउँछु, रेफरेन्स प्लेनमा गएर दुईवटा प्लेन बनाउनु पऱ्यो होइन। क्रिएटमा गएँ, ब्लेन्ड गर्नु पऱ्यो। मैले चाहिँ रेक्ट्याङ्गल बनाएँ यो कर्नर टु यो कर्नरमा, र एडिट टपमा गएर मैले अर्को रेक्ट्याङ्गल बनाएँ यो सानो रेक्ट्याङ्गलमा। ओके गर्नुहुन्छ भने यसको उचाइ भनेको 1 फिटमा छ, त्यसलाई एलिभेसनमा हेरौँ। यो यसको काम गर्ने प्लेन भनेको तलको हो नि त होइन, फुटिङ भन्ने प्लेन यो हो। सो यसलाई मैले एडिट वर्क प्लेन गर्नु पऱ्यो, यसलाई सेलेक्ट गर्छु र edit work plane pickup plane गरेर तलको प्लेनलाई पिक गर्छु। त्यसपछि यसलाई मैले सारेर यहाँ ल्याउनु पऱ्यो र तालामा क्लिक गर्नु पऱ्यो। एकपटक हेरौँ, फाउन्डेसन थिकनेसलाई मैले चेक गरेँ, फाउन्डेसन थिकनेसको भ्यालु 4 फिट गरेँ, मान्छे कि मान्दैन त चेन्ज भइरहेछ। फाउन्डेसन थिकनेस मैले मानौँ 3 फिट गरेँ, भइरहेछ, भेरी गुड। यस्तै गरेर हाम्रो यहाँ होरिजेन्टल पार्ट हुन्छ, त्यसलाई पिसिसी मानिदिउँ है, अथवा यसलाई तपाईँले फाउन्डेसन यसलाई टप अफ फुटिङ, यो चाहिँ हाम्रो फुटिङको यो हाम्रो रेफरेन्स प्लेनबाट तल जान्छ होइन, यो फाउन्डेसन बेस पनि भयो। यसलाई चाहिँ अर्को हामीले रेफरेन्स प्लेन क्रिएट गर्छु, रेफरेन्स प्लेन यो चाहिँ हाम्रो पिसिसीको लागि भयो, पिसिसी बेस, अथवा मैले पिसिसी गरेँ। अनि यो थिकनेस चाहिँ मैले एउटा यसलाई प्यारामेट्रिक बनाऊँ होइन, पिसिसी थिकनेस, पिसिसी मात्रै नाम दिएँ यसलाई। अनि पिसिसी चाहिँ कति गर्नु पऱ्यो भन्दाखेरि पिसिसीको थिकनेस मानौँ अहिले यसलाई 2 फिट अहिले बढी नै गरिदिएँ। त मैले एउटा रेक्ट्याङ्गल बनाउनु पऱ्यो, कहाँ बनाउनु पऱ्यो, पिसिसी भन्ने रेफरेन्स प्लेनमा बनाउनु पऱ्यो। रेफरेन्स प्लेनमा गएँ, क्रिएटमा गएँ होइन, एक्सट्रुजन गर्नुपर्ने हो, कहाँ बनाउनु पर्ने त्यो पछि पनि चेन्ज गर्दा हुन्छ। अहिले चाहिँ तपाईँको रेफरेन्स प्लेन लेभलमा बनिरहेछ है। ओके गरेँ, अनि फ्रन्ट एलिभेसनमा गएर यसको काम गर्ने प्लेन चाहिँ edit work plane pickup plane यहाँ गरेँ। त्यसपछि यसलाई पनि मैले यसरी ड्र्याग गरेर यहाँ ल्याएँ अनि ताला लगाइदिएँ। सो पिसिसीको थिकनेस चेक गरौँ है त। पिसिसीको थिकनेस मैले 9 इन्च राखेँ, भइरहेछ है। यसलाई 3Dमा हेर्नुहुन्छ भने समथिङ लाइक this. यसलाई टेक्स्चरमा हेरौँ यस्तो। त टेक्स्चर लगाउनुको लागि तपाईँले मटेरियल यहाँ देख्नुभएको छ, यहाँ क्लिक गरेर कुनै कङ्क्रिटको मटेरियल लगाइदिनु होला अहिलेलाई है। यहाँ अब मटेरियल तपाईँले अब युजरलाई मटेरियल डिफाइन दिन चाहनुहुन्छ भने पनि गर्न सकिन्छ। यो कास्टिङ कङ्क्रिट लगाइदिएँ मैले मटेरियल। यसलाई टेक्स्चर अथवा रियलिस्टिकमा हेरौँ त कस्तो देखिन्छ यो छ। अथवा नयाँ मटेरियल बनाउन चाहनुहुन्छ भने पनि तपाईँले त्यो गर्न सक्नुहुन्छ है, त्यो खासै ठुलो कुरा भएन। यसलाई सेलेक्ट गरौँ अनि मटेरियलमा जाने अनि एउटा नयाँ मटेरियल बनाइदिन्छु म, क्रिएट न्यू मटेरियल। यसलाई रिनेम गर्छु फाउन्डेसन, अनि यो आइकनमा क्लिक गर्ने, एउटा एसेट ब्राउजर भन्ने विन्डो खुल्छ तपाईँको। फिजिकल अपियरेन्समा गएर तपाईँको कङ्क्रिटको लागि चाहिँ कङ्क्रिटमै जाउँ। इनकास्ट कङ्क्रिटमा चाहिँ मैले यो कङ्क्रिट जुन पनि गर्दा हुन्छ है, यो कङ्क्रिट मैले एक्सपोज एग्रिगेटेड अथवा यो कङ्क्रिट इन प्लेस्ड, यो कङ्क्रिट युज गरेँ अनि ग्राफिक्समा गएर यो टिकमार्क लगाएर अप्लाई एन्ड ओके यो गर्न सक्नुहुन्छ है। यहाँ पनि त्यही मटेरियल लगाउन सक्नुहुन्छ तपाईँले। अब मानौँ तपाईँ युजरलाई भोलिको दिनमा आफ्नै मटेरियल दिन चाहनुहुन्छ भने के गर्नु पर्यो, तपाईँले यो वाला साइडको बटनमा क्लिक गर्नु पर्यो अनि एउटा नयाँ मटेरियल बनाउनु पर्यो, फाउन्डेसन यहाँ मेटी म्याट, अनि उसकोमा चाहिँ एउटा अप्सन आउँछ कि भोलिको दिनमा फाउन्डेसन म्याट भन्ने अप्सन, यहाँ गएर यहाँ क्लिक गर्नु पर्यो फाउन्डेसन म्याट हो, त्यति नै हो। एनिवे, अब यसलाई हामीले प्रोजेक्टमा लोड गरेर हेरौँ त यो हाम्रो प्रोजेक्टमा काम गर्छ कि गर्दैन। त्यसको लागि हामी नयाँ प्रोजेक्ट बनाउँछौँ, फाइलमा गएर न्यू प्रोजेक्ट। तपाईँले चाहिँ फ्यामिलीलाई सेभ गरेर कतै राख्नु होला है। इभन त मैले क्लासमा तपाईँलाई सेयर त गरिसकेको छु, त्यही पनि यसरी गरौँ। अनि अब हामीले चाहिँ एउटा दुईवटा ग्रिड मात्रै बनाउँ है त, दुईवटा ग्रिड बनाउँ। ग्रिडमा जान्छौँ, पहिलो क्लिक एन्ड दोस्रो क्लिक यसरी गर्छौँ है। अहिले एबिसीमा धेरै ध्यान नदिउँ, यो ग्रिड गर्छौँ। अनि पहिला हामीले के गर्नु पर्यो, एलिभेसनमा गएर यो हाम्रो लेभल क्रिएट गरौँ। एउटा तल एउटा लेभल क्रिएट गर्छु है यसरी। यो लेभलको नाम टिओएफ टप अफ फुटिङ होइन, अनि यसलाई चाहिँ -8 फिट जति गरिदिउँ। फुटिङ आउँछ कि आउँदैन त्यो त एकछिनमा थाहा हुन्छ है। अनि त्यसपछि लेभल 1मा गएर तपाईँले कम स्ट्रक्चर कलम गर्नुहोस् अनि लोड फ्यामिली अनि स्ट्रक्चरल कलम अनि कङ्क्रिट स्क्वायरै गरौँ। अनि बाई डिफल्ट 12 बाई 12 इन्चको छ हैन। एडिट टाइप गरेर 14 इन्च जति गरिदिउँ हैन। अनि एड ग्रिड गरेर बाई डिफल्ट तपाईँको फुटिङ तल पनि जान्छ है। अनि तल बाई डिफल्ट तपाईँको फुटिङ तल जान्छ है, फुटिङ तपाईँको तल जान्छ। यसलाई सेलेक्ट गर्छु र यसलाई सेलेक्ट गर्छु। 3D मा गएर फुटिङलाई सेलेक्ट गरौँ, select all instances visible in view. यसको बेस लेभल चाहिँ लेभल 1 र टप लेभल चाहिँ लेभल 2 गरौँ। अनि यो बेस अफसेट चाहिँ 0 गरिदिउँ। यो तपाईँको लेभलदेखि लेभल रोक्नु है, यो चाहिँ 0 गरिदिउँ यसरी चाहिँ हैन। म्याच प्रोपर्टी गरौँ, यो सोर्स यसरी एमए अथवा यसलाई सेलेक्ट गरेर यो चाहिँ सुरुमै गर्दा राम्रो हुन्थ्यो, तर ठिकै छ, केही छैन, मैले तपाईँलाई देखाउन मौका पाएँ। Level 1 to level 2। Anyway, अब यो तपाईँले एलिभेसनमा हेर्नुहुन्छ भने यो छ। अब यसको select all instances visible in view, यसको जुन बेस छ यो चाहिँ हाम्रो टिओ टप अफ फुटिङ यहाँबाट चाहिँ सुरु हुनु पऱ्यो नि त हैन। अनि यो चाहिँ तपाईँको टिओएफमा गरिदिनु, त टिओएफको लेभल चाहिँ -4 फिट जति गरौँ हैन, यहाँबाट हुने भयो। यसको 3D मा हेर्नुहुन्छ भने समथिङ। अब हामीले फुटिङ एड गर्नु पऱ्यो। तपाईँले टिओएफ भन्ने लेयरमा गयो अझै राम्रो हुन्थ्यो, भ्यू अनि फ्लोर प्लान अनि टिओएफ भन्ने कहिलेकाहीँ छुट्छ, त टिओएफ भन्नेमा गएँ हैन। टिओएफमा गएर आर्किटेक्चर, अब पहिला हामीले सिधै फुटिङ बनाइसकेका छौँ हैन। यसलाई लोड इन्टु प्रोजेक्ट गरेँ, यो प्रोजेक्टमा लोड भयो। तपाईँले एड कलम गरेर सिधै कलमलाई यसरी सेलेक्ट गर्नु के, अनि फिनिस गर्नुहोस्। अब तपाईँले 3D मा हेर्नुहुन्छ भने फुटिङ आयो कि आएन। सो मलाई विश्वास छ यो भिडियोपछि तपाईँलाई आफ्नो फुटिङ बनाउन आयो होला है। के कन्फ्युज भयो भने सोध्नु होला एनी टाइम है। सो यो भिडियो सानो ट्युटोरियल हामीले के सिक्यौँ, एउटा आइसोलेटेड फुटिङ बनाउन सिक्यौँ। सो यहाँसम्म भिडियो हेर्नुको लागि धेरै धेरै धन्यवाद।